सम्पूर्ण दर्शक महानुभावलाई गुरुजी विष्णु भाइको टाइमलाइन र तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 2 जुन 2025 तदनुसार विक्रमी सम्वत 2082 ज्येष्ठ महिनाको 19 गते सोमबार, ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि। आज शिववास भोजनमा रहना हुनाले भोजन प्राप्ति हुने र अग्निवास जुरेन। तथापि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने अग्निवास नभए तापनि हवनादि कार्य गर्न मिल्ने शास्त्रीय मत रहेको छ। भने दर्शक महानुभाव, आज चन्द्रमा सिंह राशिमा रहने र चन्द्रवर्ण रातो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य वृष राशिमा, बुध वृष राशिमा, मंगल कर्कट राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मेष राशिमा र शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएका छन् भने आजको राहुकाल बिहान 6:23:52 देखि हुँदै बिहानकै 8:07:07 रहनेछ भने राहुकालमा सम्पूर्ण शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय बिहान 4:40:44 भएका थिए भने ग्याटोक्कै अक्षांश अनुसार सूर्यास्त साँझ 18:26:16 हुनेछन्। भने दर्शक महानुभाव, यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। भने अब प्रवेश गरौँ आजको राशि। मेष राशि, वर्ण रातो, दिशा पूर्व।
फलमा।
मेष राशिलाई दिनमान अलिकति प्रतिकूल देखा परेको छ। ठुला ठुला कार्यको लागि जाँदाखेरि अलिकति सावधानी अपनाउनुहोस्। साझेदारीका कार्यमा होसियारी रहेको राम्रो हुनेछ। उच्च ओहदाका कर्मचारीले वाणीमा संयमता लिएको नै राम्रो हुनेछ।
वृष राशि।
वर्ण सेतो, दिशा दक्षिण मानिएको छ भने वृष राशिका लागि दिनमान निकै नै राम्रो साबित हुनेछ। वृष राशिले आज ठुला ठुला कार्य सहज रूपमा सम्पन्न गर्न सक्ने, मिष्टान्न पान आदिका योग र प्रेम प्रसङ्ग आदिमा सफलता देखा परेको छ। उच्च ओहदाका कर्मचारी वा निम्न वर्ग सबैलाई आज दिनमान खुसी लिएर राशि।
मिथुन राशि छ।
मिथुन राशिको वर्ण पहेँलो, दिशा पश्चिम मानिएको छ भने मिथुन राशिलाई पनि दिनमान राम्रो रहनेछ। मिथुन राशिले आज वैदेशिक रोजगार आदिका कार्य प्राप्त गर्न सक्नुहुनेछ। स्वरोजगार आदिमा पनि आज लाभ प्राप्त हुने, कृषिजन्य पदार्थमा पनि आज दिनमान सफलदायक देखा परेको छ। पशुधन आदिबाट पनि लाभ प्राप्त गर्न सकिने, लामो वा छोटो दूरीका यात्रा पनि मिथुन राशिलाई देखा परेका छन्।
कर्कट
राशि, कर्कट राशिका लागि दिनमान निकै नै राम्रो रहनेछ। वर्ण सेतो, दिशा उत्तर मानिएको कर्कट राशिले आज सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। धेरै दिनदेखि रोकिएका उल्झिएका कार्यहरू सहजतामा सम्पन्न हुने, रोग आदिबाट निजात हुनाले र कार्यमा सहजता हुनाले मन प्रफुल्लित रहनेछ।
छ।
सिंह राशि, सिंह राशि वर्ण रातो, दिशा पूर्व मानिएको आज सिंह राशिलाई सबैतिरबाट खुसियाली प्राप्त हुनेछ। जहाँ गयो त्यहाँ कार्य सफल हुने र धेरै दिनदेखि उल्झिएका केस मुद्दा मामिला आदिमा विजय प्राप्त गर्ने, कुनै प्रकारका नोकरी आदिमा बढोत्तरीको योग, व्यापार व्यवसाय क्षेत्रमा पनि लाभदायक रहने।
कन्या छ।
राशि, वर्ण पहेँलो, दिशा दक्षिण मानिएको कन्या राशिलाई आज दिनमान मध्यम प्रकारको साबित हुनेछ। कन्या राशिले कतै कुनै कार्य सफल हुने, कुनै कार्य विफल हुने, वाद विवादको घेराबाट बच्ने र प्रेम प्रसङ्गमा पनि आज अलिकति कठिनाई देखा परेको छ। अन्य क्षेत्रका लागि दिनमान सामान्य रहनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम मानिएको तुला राशिलाई दिनमान राम्रो रहेको छ। तुला राशिले सोचे अनुरूप कार्य सिद्ध गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गलाई दिनमान सफल मानिएको छ। पशु धन वा कुनै प्रकारको काँचो कचिलो पदार्थका लागि पनि तुला राशिले लाभ प्राप्त गर्न सक्ने, व्यापार व्यवसाय क्षेत्रलाई उन्नतिदायक र कुनै प्रकारका नोकरी आदिका लागि पनि दिनमान अनुकूल भन्न सकिन्छ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर मानिएको वृश्चिक राशिलाई दिनमान राम्रो भन्न सकिन्छ। वृश्चिक राशिले आज ठुला ठुला कार्य सम्पन्न गर्न सक्ने, कुनै प्रकारका फ्याक्ट्री कम्पनी आदिका व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्ने, फ्रेन्चाइज वा होलसेल डिलर आदिका लागि पनि दिनमान राम्रो। कृषिजन्य पदार्थमा पनि आज लाभ हुने, उच्च ओहदाका कर्मचारी र मध्यम वर्गलाई पनि दिनमान उत्तम साबित भएको छ।
धनु राशि।
धनु राशिलाई दिनमान सामान्यतया अनुकूल भन्न सकिन्छ, तर पनि वाद विवादको घेरोबाट बच्नुपर्ने हुनेछ। कुनै प्रकारका साझेदारी कार्यमा अलिकति होसियारी रहनुहोस्, एकाउन्टेबिलिटीमा ध्यान दिनुहोस्। इलेक्ट्रोनिक साइन्स वा कुनै प्रकारका चम्किलो पदार्थबाट भने लाभ प्राप्त हुने, कृषिजन्य र पशुधन आदिका लागि दिनमान सामान्य, उच्च ओहदाका कर्मचारीका लागि दिनमान अलिकति कठिन देखा परेको छ।
मकर राशि।
वर्ण कालो, दिशा दक्षिण मानिएको मकर राशिलाई दिनमान अलिकति कठिन देखा परेको छ। आज अलिकति सावधानीपूर्वक रहनुहोस्, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। चोटपटक आदिका भय पनि रहेका छन्। वाहन आदिका सञ्चालन गर्दाखेरि अलिकति सावधानीले सञ्चालन गरेको राम्रो हुनेछ। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने केही सफलदायक योग लिएर उपस्थित हुने राशि।
कुम्भ राशि।
वर्ण कालो, दिशा पश्चिम मानिएको कुम्भ राशिलाई दिनमान अनुकूल भन्न सकिन्छ। कुम्भ राशिले आज थालेका कार्य सहजै सम्पन्न गर्न सकिने र मिष्टान्न पान आदिका योग, लामो वा छोटो दूरीका यात्रा सबै वर्गका लागि कुम्भ राशि आज सफलदायक योग लिएर उपस्थित भएको छ। मीन राशि। वर्ण पहेँलो, दिशा उत्तर मानिएको मीन राशिलाई दिनमान सफल रहनेछ। उत्तर पूर्वी क्षेत्रबाट खुसीको खबर पनि आउन सक्नेछ। पारिवारिक सुमधुर सम्बन्धले गर्दा आज गृह कार्यमा अभिरुचि बढ्नेछ। उच्च ओहदाका कर्मचारी वर्गका लागि पनि दिनमान अनुकूल। खेती किसान वा सामान्य व्यापार व्यवसायका लागि पनि दिनमान आज शुभ रहनेछ।
दर्शक महानुभाव।
हेर्दै हुनुहुन्थ्यो तपाईँको आज आज्ञा दिनुहोस्। म विष्णु भाइ, नमस्कार।